2 करोडमा 6 लाख रुपियाँ दाम बुझेको त्यो पत्रमा छ हैन। गरिबको चमेली निशा भई हरायो।
अनि तपाईँ आफ्नै कालको खाल्डो किन खन्दै हुनुहुन्छ?
मैले भने हाम्रा राजा पनि छन्, त्यो इति इनार खनेर त्यहाँ मानव कङ् हैन।
यता तपाईँ लड्ने, उता दाईहरू चाहिँ तपाईँको राजाको चाहिँ नि ढोकामा गएर धुपद्वार गर्ने, तपाईँलाई त कानुनै नलाग्ने।
मैले अघि
अनि तपाईँले आज यही अन्तर्वार्तामा जे भन्नुभएको छ नि,
मेरो बाउहरू मेरा दाईहरू राप्रपामा
राप्रपामा तपाईँको परिवार, तपाईँको हैसियत, तपाईँको इमान्दारिता, तपाईँको त्यो शक्तिको म परीक्षण गर्छु।
म एकदम म ढाड्दिनँ। विष बमन गरिस् भने तँलाई टाउका कचाक कुचुक पारेर छ भने मेरो नाम आंकाजि होइन। तागत छ त्यसो गर्न।
आंकाजी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँका गुण र दोषका आधारमा समर्थन र विरोध हुने गरेको देखिन्छ। यद्यपि नेपालमा कहीँ कतै चिन्तनमा अलिकति फरक छ भन्ने पनि आरोप या तपाईँका त्यस्ता खालका चाहिने दुर्घटनाहरू पनि कहीँ कतै देखिएका छन्, त्यसलाई एकछिनलाई तपसिलमै राखिदिउँ। तपाईँहरू यो संविधानलाई उच्चतम संविधान मान्नुहुन्छ, तर आजको दिनमा अल्पसंख्यक, गरिब, पिछडिएको वर्ग, सीमान्तकृत जाति समुदायको हक हितको लागि नागरिक सर्वोच्चताको ग्यारेन्टी गरिएको भनिएको यो संविधानले हजारौंको बलिदानीबाट प्राप्त भएको यो गणतन्त्रका विरुद्ध धावा बोल्नेहरू, गतिविधि गर्नेहरूलाई छुन नसक्ने, तर आफ्नै विवाह गरेर ल्याएकी श्रीमती, मन पराएर ल्याएकी श्रीमतीसँगको सहवासलाई बलात्कार भनेर जेल हाल्ने यो संविधान र कानुन, यो अलिकति विरोधाभास यहाँबाट प्रवेश गरौँ न। यो तपाईँहरूले बनाएको है
ठिक छ। यो संविधान तपाईँले सर्वोत्कृष्ट भन्नुभयो। हामी आदिवासी जनजातिलाई यसलाई सर्वोत्कृष्टता भनेको छैनन्। यो संविधान निश्चित रूपमा धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयतालाई संस्थागत गर्न बनाएका संविधान हुन्। यो अधुरो छ, अपुरो छ, यसलाई पूर्णता दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहिराखेको छ। यद्यपि तपाईँसँग एउटा कुरा के सहमत छु भन्दाखेरि आज यत्रो 17,000 महान शहीदहरूको बलिदानीबाट प्राप्त जुन प्रकारको राज्य व्यवस्था छ, धर्मनिरपेक्ष नेपालको विरुद्धमा, गणतन्त्र नेपालको विरुद्धमा, सङ्घीय नेपालको विरुद्धमा आज सदनमा धरी यसको विरुद्धमा विष वमन गर्ने कामहरू भइराखेको छ। यसका बारेमा भ्रमहरू भइराखेको छ। तर ती भ्रम छर्नेहरूलाई चाहिँ सरकारले कानुनी दायरामा ल्याएन। हिजो पञ्चायतकालमा निर्दलीय पञ्चायत विरुद्धमा यदि कसैले एक शब्द बोल्यो भने उसलाई आतङ्ककारी, देशद्रोही भनेर चाहिँ मृत्युदण्डसम्म दिने प्रचलन थियो। आज जुन प्रकारको चाहिँ अहिले तपाईँले देख्नुहुन्छ नि, राजेन्द्र लिङ्गदेन बोलिराखेको छ, राजेन्द्र लिङ्गदेनभित्र ज्ञानेन्द्र शाही बोलिरहेको छ, कमल थापा बोलिराखेको छ, यिनीहरूलाई यो प्रकारको छुट दिनुको मूल पछाडि यसको मूल कारण संविधान दोषी होइन, कुनै पार्टी पनि दोषी होइनन्। यसको मूल कारक किन गणतन्त्रात्मक राज्य व्यवस्था अहिले अवस्थामा यी जने प्रतिगमनकारी शक्तिहरूको विरुद्धमा किन दण्ड चाहिँ दिन सक्दैनन् भन्दाखेरि त्यो संविधान कानुन कार्यान्वयन गर्ने सरकार असाध्यै कमजोर जगमा उभिएको छ। प्रचण्ड आज 6-7वटा पार्टी मिलेर बनेको चाहिँ सरकारको चाहिँ त्यो जगमा उभिएको प्रधानमन्त्री हो। यदि यो प्रचण्ड हिजो जनयुद्धकाल पछिको प्रचण्ड जस्तो भइदिएको हुँदो हो र त्यो अवस्थामा चाहिँ यो राजेन्द्र लिङ्गदेन जस्तो पार्टी होइन, यो ज्ञानेन्द्र शाही जस्तो पार्टी बक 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 सडकमा गरेको भए यता चाहिँ कम्मरमा बाँधेको चाहिँ बन्दुक स्वाट्ट निकालेर चाहिँ तपाईँको मुखमा चाहिँ ब्यारल गर्न हालेर ड्याङ ड्याङ पड्काएर गिदी निकालिदियो। माओवादी जनयुद्धकाल तपाईँलाई हामीले देखायो नि त, प्रतिगमनकारी सोच लिएर मानिसहरूको लागि पुरस्कार भनेको मृत्युदण्ड थियो। त्यो अवस्था हुँदा हुँदा आज वरेर लागेको चाहिँ मृगले कसले खेच्छ? बादशाहले खेच्छ होइन। यदि आज सरकार शक्तिशाली एउटा पार्टीको जगमा उभिएको सरकार भइदिएको भए यी तत्त्वहरूले शिर उठाउने ठाउँ पाउँदैन थियो।
होइन? तपाईँले यति भनिरहँदाखेरि अब नेपालको यो निर्वाचन प्रणाली, नेपालको यो शासकीय संरचना जो छ, सरकार निर्माणको विधि र प्रक्रिया, यस अन्तर्गत बनेका कुनै पनि सरकार बलिया हुँदैनन् भनेर हामीले इतिहास हेऱ्यौँ भनेदेखि प्रमाणित हुन्छ। कुनै बलियो भयो भने पनि टिक्दो रहेनछ यहाँ भन्ने कुरा पनि प्रमाणित हुन्छ।
सही कुरा।
तपाईँको पहिलो संसदीय चुनावबाट उदाएको नेपाली काङ्ग्रेसको हविगत हेरौँ या 2048 सालको संसदीय चुनावको नेपाली काङ्ग्रेसको हविगत हेरौँ या पछिल्लो गणतान्त्रिक समयमा नेकपाले
10 बजे जनयुद्धपछिको माओवादी हेरौँ अथवा एमाले माओवादी मिलेको सरकार हेरौँ, होइन?
नेकपाको सरकार हेरौँ।
त्यही त, त्यस्तो बहुमतको सरकार टिक्न सकिराखेको छैन, होइन? काङ्ग्रेसले पूर्ण बहुमत प्राप्त गरेको होइन त, होइन? 47 सालपछि 10 बजे जनयुद्धपछि माओवादीले प्राप्त गरेको छैनन्। पछि भएन वामपन्थी एकता आवश्यक छ भनेर तत्कालीन माओवादी र एमाले मिलेको पार्टी कति बलियो थियो भन्नुहोस् त। त्यस्तो बलियो पार्टी त टिकाउन दिइरहेछन्। अब यो 6-7 वटा बनेका पार्टीले निश्चित रूपमा कानुन कार्यान्वयन गर्ने निकायहरू सबैलाई कमजोर बनाएको छन्। पार्टी र गणतन्त्रवादी नेताहरूले आम नेपाल र नेपाली जनताको पक्षमा काम गरेर उसमा त्यो हिजो राजतन्त्रात्मक चरित्र चाहिँ विकास नगरिदिएको भए अब आज हेर्नुहोस् प्रचण्ड हिजो त्यो राजा तुलसी गिरीले भन्दा लामो चाहिँ दौरा सुरुवाल र टोपी लाएर हिँड्ने भइसक्यो। हेर्नुहोस्, भएभरका देवी देवता ढोग्ने भइसक्यो। अहिले रवि लामिछानेको स्टाइल हेर्नुहोस् होला, सुहाउँछ त्यो गणतन्त्र नेपालको गृहमन्त्री भनौँ, त्यो हिजो पञ्चायतकालीन तुलसी गिरीको चाहिँ मन्त्रीमण्डलभन्दा फरकै छैन। उसको चरित्र, उसको लवाइ खवाइ हुकुमी। अहिले त प्रत्येक मन्त्री भयो, शिक्षा मन्त्री के अरे सुमाना श्रेष्ठ गयो एउटा चौरमा बसेर हुकुमी शासन, ल तैँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ। राज्यको कानुन छ, राज्यको नीति छ, त्यो नीतिभित्र चाहिँ उसले शिक्षा चाहिँ ऐन कानुन बनाउने हो नि। यहाँ त अहिले प्रत्येक मन्त्री स्टन्टबाजी, उसले राजाका के अरे पञ्चायतकालका मन्त्री जाने छट्ट गाउँमा गयो, उसलाई ठुलो स्वागत सम्मान हो भने ल तँलाई के जान्छ, यो गाउँमा तेरो पुल बन्छ, यो गाउँमा तेरो स्कुल बन्छ भनेर चाहिँ राज्यको नीतिभन्दा विपरीत एउटा व्यक्तिको हुकुमको आधारमा चाहिँ चल्ने खालको अहिलेको राज्य व्यवस्था आइराखेको छ। तपाईँले भन्नुभयो नि सामन्ती चरित्र अहिलेका चाहिँ गणतन्त्रवादी शासकहरूमा त्यो चरित्र चाहिँ, जसको कारण आज मैले भने राजेन्द्र लिङ्गदेन जस्तो चाहिँ पार्टीहरू जन्मिराखेका छन्।
रवि लामिछानेले भनिसके त हामी संघीयताको पक्षमा छौँ, गणतन्त्र हाम्रो एक मात्र एक सूत्रीय राजनीतिक सिद्धान्त हो भनेर बोलिसके, त्यहाँभन्दा बढी आशंका किन गर्नुहुन्छ?
तपाईँ सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, मुखले बोल्नु र मनमा हुनुमा फरक छ। तपाईँ म प्रश्न गर्न चाहन्छु, रवि लामिछाने पत्रकार हुँदाखेरि गणतन्त्रका कुन चाहिँ पार्टीका नेतालाई खुइलाएका थिएनन्? कहिले ज्ञानेन्द्रको विरुद्धमा एक शब्द बोलेको तपाईँलाई रेकर्ड थाहा छ?
ज्ञानेन्द्रको आलोचना गर्ने कामै देखेनन् होला।
अहिले किन नदेखिने? वंशनाश गरेको छ, संविधानभन्दा माथि म हुँ भनेको छ,
वंशनाश ज्ञानेन्द्रले गरे।
भन्नुपर्छ, पत्याउँछ? दिपेन्द्रले गर्यो भनेर पल्लो कसले गर्यो भन्ने कुरा अहिले हामी छलफल गरौँला। जसलाई सुन्नुहोस् न, जसले हत्यारा भनेर इङ्गित गरेको छ, दिपेन्द्रले वंशनाश गर्यो भनेर त पत्याउनुहुन्छ।
तपाईँ
एउटाको चाहिँ छोरी उसका नातिनी समेत मर्नु, अर्कोको चाहिँ मरेको स्वास्नी पनि बिउत्याउनु, छोरा कहाँ आउनु बाउ कहाँ आउनु, कल्पना गर्न सक्छ मान्छेले? यसलाई संयोग मान्न सक्छ? कहिले पनि इतिहासले 5 वर्षको नेपालको बच्चाले पनि वीरेन्द्रको वंशनाश दिपेन्द्रले गर्यो भन्ने कुरामा कोही पत्याउनेवाला छैन। अहिले ड्रामाटाइज नाटकको रूपमा चाहिँ कसले चाहिँ उ गर्यो, दिपेन्द्रको चाहिँ नकाब लगाएको तिनवटा मान्छे भित्र पस्या छन्। सुरुमा गएर चाहिँ भित्र सुतिराखेको दिपेन्द्रलाई मारेर आउँछन्, त्यसपछि बाहिर आएर चाहिँ उसमा के अरे त्यो मन्जिलमा गएर चाहिँ त्यहाँ चाहिँ सभामा भएको चाहिँ ज्ञानेन्द्र के अरे वीरेन्द्रलाई मार्छन्। ऐश्वर्या चाहिँ पछि चाहिँ दिपेन्द्रको रक्षामा ऐश्वर्याले बगैँचामा मार्यो भनेर त अहिले त ड्रामाटाइज गरेर मान्छेलाई प्रश्न बुझ्ने गरेर बनिदिएको छ नि त। यदि दिपेन्द्रले वीरेन्द्रको वंशनाश गरेको थियो भने तारानाथ राणा भट्टले पत्रकार सम्मेलनमा वीरेन्द्र लगाएको पोसाक भन्नेमा एउटा रगतको छिड्का किन लागेन? दिपेन्द्रको पछाडिबाट कसैले गोली हानेको थियो भनिसकेपछि त गोली हान्दा एउटा सियोले गोत्दा त 2 माना रगत निस्किन्छ, गोली हानेपछि 3-4 लिटर रगत त निस्किन्छ। जुन पोसाक दिपेन्द्र लगाएको थियो भने एउटा आर्मी पोसाक कम्ब्याट ड्रेस देखाएको थियो, त्यसमा रगतको टाटा थिएन, जसलाई पत्रकारले सोद्धाखेरि छिटो छिटो झोलामा हाल्ने काम भयो। कसले गरे? सेनाले। तारानाथ राणाबाट चारैतिर चाहिँ नै सेनाको घेराभित्र त्यो चाहिँ नै पत्रकार सम्मेलन गर्यो। त्यसको एउटै उद्देश्य थियो कि गलत मान्छेलाई हत्यारा साबित गरेर असली हत्यारालाई चाहिँ यो देशका राजा बनाउन सेना प्रहरी तयारी थियो।
त्यो समय सत्ताका लागि राजा हुनका लागि ज्ञानेन्द्रले मारेनन् भन्न सकिएन, यसर्थ सकिन कि नेपालको इतिहासमा राणा शासनको उदय होस् या अन्त्य पनि षड्यन्त्रकै जगमा भएको छ। राजतन्त्रमा पनि कैयौँ हत्याकाण्डहरू भएका छन्।
कोत प्रवाहको कहानी छँदैछ तपाईँको त्यो।
कोत पर्वको कहानी भनौँ, 1942 को काण्ड भनौँ या 1903 को जङ्गबहादुरको उदय भनौँ, होइन, लगायतका कुराहरूमा त्यो सत्ताका लागि त्यो हदमा भएको छ।
एकदम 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 एकदम
ज्ञानेन्द्रले पनि त्यो लालचले, राजा हुने लालचले त्यो गरे भनेर एकछिनलाई स्वीकारिदिउँ। ज्ञानेन्द्रले यसर्थ सम्पूर्ण दोष दिपेन्द्रलाई लगाएर आफू चोखिन चाहे, ठिक छ।
चोखिने काम गरे।
अरू अनि त्यसो भएदेखि त्यो घटनामा भएका तमाम व्यक्तिहरू थिए नि, नातेदारहरू, त्यो भोजमा सहभागी भएका, उनीहरूले एकै शब्दमा एकै शैलीमा उक्त हत्याकाण्ड चाहिँ दिपेन्द्रले घटाएको भनेर बयान दिएको भनेर ज्ञानेन्द्रको सचिवालयद्वारा नै सैनिक सचिवालयले सार्वजनिक गरेको तपाईँहरूले हेर्नुभयो प्रतिवेदन एकै खालको किन आयो त?
तपाईँको प्रजातन्त्रका लागि जीवन बलिदानी दिने गिरिजा बोल्न सकेन, त्यो बेलाका सभामुख तारानाथ राणाभाट जनताले निर्वाचित नेता बोल्न सकेन भने त्यो राज परिवार जसको अगाडि गोली हानेर मान्छे बट्टट्ट बुटेको छ त्यो शक्तिको विरुद्धमा बोल्ने आँट गर्छ? भएको एउटा बचेको थियो त्यो पनि उहाँलाई हेलिकप्टर क्रासबाट रारा कहाँ कहाँ चाहिँ डुबाएर मारिदिए। जसलाई चाहिँ आरोपित गरेको थियो यही नै हो भनिदिएपछि त बस जोग्यो नि त ज्यान, जोगेन।
आरोप त्यस बेला लागेको भनेको त ज्ञानेन्द्र शाहले मारे, पारसले मारे, यिनीहरू हत्यारा हुन् भनेर सडक पनि एक तहको आन्दोलित पनि भयो। त्यो बेला केसम्म आशंका गर्थ्यो भनेदेखि त्यहाँ देख्ने सुन्ने जान्ने जसले घटना बाहिर ल्याइदिन सक्छ भन्नेहरू चाहिँ कैयौँ मारिएका छन्। जो मारिए तिनीहरू अधिकांश सैनिक छन्, उनीहरूलाई चाहिँ कसैलाई तेरो आफन्त श्रीमान छोरो चाहिँ संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा गएको हुनाले त्यहाँ मरो भनेर बरु चाहिँ राज्य कोषबाट मारिए बापत पाउने पैसा दिए। त्यस बेलाको गरिबी समाज मख पर्यो, पत्याए पनि त्यसरी खोज्ने तहमा पनि थिएन, त्यसरी सयौँको सङ्ख्यामा मारिएका छन् भित्र भन्ने कुरा त्यस बेला व्यापक चर्चा थियो। अहिले पनि केही व्यक्तिहरूले भन्छन् तपाईँ त्यस बेला कहाँ हुनुहुन्थ्यो, कसरी लिनु भएको थियो घटनालाई?
ए बाबा सुन्नुहोस् न, होइन म काठमाडौँमा थिएँ, रातको चाहिँ के अरे 12 बजेतिर मलाई कसैले फोन गर्यो, सिएनएन हेर्नुहोस् कस्तो डरलाग्दो न्युज छ भन्ने कुरा सुन्यो। सिएनएन हेरेँ, चकमन्न थियो। बिहानै 5 बजे हामी उठेर चाहिँ ट्याक्सीमा चढेर चाहिँ नारायणहिटी घुम्न गएँ। त्यो नारायणहिटी घुम्दाखेरि त्यो भित्र त्यत्रो मान्छेको हत्या भएको थियो भन्ने बाहिर केही पनि सुइको आउने कुनै सङ्केतै थिएन। सामान्य चाहिँ नारायणहिटी जस्तो देखाएको थियो। त्यसमा सिर्फ यो के अरे राजाको कान्छी बहिनी यो कमलादी, ऊ चाहिँ उसको एउटा कालो गाडीमा कमलादी र उसको बिचमा चाहिँ ओर्दो गरेको मैले दुईचोटि देखेँ।
शोभा कमलादी
गिरिजा त्यही बेलामा गिरफ्तारी, सेनाको गिरफ्तारीमा पऱ्यो भन्ने मैले बुझिसकेको थिएँ होइन। सिएनएनले सबै कुरा भनिदिएको थियो। यदि आज दिपेन्द्रले त्यो वीरेन्द्रको वंश नाश गरेको थियो भने जहाँ वंश हत्याकाण्ड भयो नि त्यो भवन किन भत्काइयो? वाइ? त्यो भवन भत्काउनुको मूल पछाडिको कारण भोलि कुनै फरेन्सिक टेस्ट गर्दाखेरि यो चिजहरू प्रमाणित नहोस् भनेर त्यसलाई भत्काएर चाहिँ बनाइयो। अन्यथा त्यो भत्काउनु पर्ने कारण त्यो त्यत्रो एउटा जुन इतिहास बोकेको अहिले पनि कोत पर्व गरेका चाहिँ त्यो जुन स्थललाई छ एउटा इतिहासको रूपमा संरक्षित गराएका छ। एउटा भत्किएको धरहरा त अहिलेसम्म मान्छेले चाहिँ भूकम्प आएको इतिहासको रूपमा जोगाइराखेका छन् भने त्यत्रो देशको राजा मरेको त्यो घटनास्थललाई त्यति चाँडो भत्काएर चाहिँ नयाँ बनाउनु पर्नेको मूल पछाडि आशय के हो भन्दाखेरि एउटै हो, सक्कली हत्यारा कुनै फरेन्सिक टेस्टबाट प्रमाणित नहोस्। हिन्दीमा उखान छ नि, नरहेका बाँस नबजेका बाँसुरी। बाँसको झ्याङ चाहिँ रहेसम्म त बाँसुरी त बन्ने भयो नि, त्यो बाँसको झ्याङमै आगो लगाइदिएपछि त बाँस पनि रहेन, बाँसुरी पनि बजेन।
मेटेपछि प्रश्न नउठ्ने।
त्यो प्रमाण भोलि अहिलेको त साइन्टिफिक जमानामा त 700 वर्ष अगाडिको हत्याकाण्ड पत्ता लगाउने फरेन्सिक टेस्ट त्यो प्रविधि छ के। अनि भोलि त्यहाँ औँठाको छाप देखिदेला रे, भोलि चाहिँ गोली यहाँबाट हानेको कुरा त्यहाँ प्रमाणित नहोला रे, होइन। त्यो सबै झुटा झुटा पत्रकार सम्मेलन भन्ने कुरा त त्यो दिपेन्द्रले लगाएको पोसाक, आर्मीको कम्ब्याट पोसाक, त्यो कतिसम्म भन्यो भने उसले हतियार खजानाबाट दिपेन्द्रले त्यो हतियार बुझेर लगेको सम्म पनि झुटो चाहिँ त्यहाँ विवरण भरेको छ। त्यही कारण हाम्रो शेर्पामा उखान के छ भन्दाखेरि 5जना मान्छे मिल्यो भने बाख्रालाई कुकुर, कुकुरलाई के बनाउँछन्? बाख्रा बनाउन सक्छन् भन्ने हाम्रो शेर्पाको उखान छ। त्यत्रो जना मानिसहरू चाहिँ मिलेर आफ्नो जीवन बचाउनको लागि होइन, माथिबाट जे जे बोल भन्छन् त्यही त्यही बोले र इतिहासलाई बाङ्ग्याएर आज दिपेन्द्र, यदि दिपेन्द्र हत्यारा हो भन्यो भने उसलाई श्रीपेच किन लगायो? प्रश्न त उठ्छ नि। हत्यारालाई राजा बनाउनु मिल्छ? अहिले वीरेन्द्र पछिको चाहिँ नि इतिहासमा चाहिँ राजाको चाहिँ वर्णाक्रममा कसको नाम आउँछ भन्नुहोस् त? कसको आउँछ?
दिपेन्द्र।
हो त दिपेन्द्रले उसको बाउ मारिसकेपछि उसलाई राजा किन बनाइदियो त्यसोपछि? किन भन्दाखेरि त्यो ट्रान्जिसनल फेज भन्छ कि जनता आक्रोशित नहोस् भनेर चाहिँ उसले त्यही हत्याराको टाउका पनि मरिसकेको लासलाई पनि एकछिन सिरिपेज लाएर चाहिँ राजा बनाइदियो, एक दिनको राजा बनाइदियो होइन। अनि जनताको त्यो भावनामा थोरै चाहिँ मलमपट्टि लगाएर अलिक कम भएपछि भोलिपल्ट आफै राजा घोषणा भयो। राजा त घोषणा त भयो त तपाईँको संविधानभन्दा पनि माथि बस्ने राजा घोषणा भयो। आँखाबाट आँसु झराएर हामीले देखेन, हामी तीन सौ पऱ्यौँ। प्रचण्ड जस्तो मान्छे आफ्नो चाहिँ के भन्छ छोरा मर्दा गएर घुवा घुवा रुन्छ, त्यो त बलिदान दिएको प्रचण्डको त आँखाबाट आँसु आउँछ भनेपछि आज दाइ भाउजू भतिजा त्यत्रो साराको लास चाहिँ त्यहाँ जलिरहँदाखेरि उसको अनुहारमा वेदना भनेको यति पनि थिएन। आँसुको त कुरा छोडिदिनुहोस्, अनि कसले पत्याउँछ भन्नुहोस्? 5 वर्षको बच्चालाई तपाईँले यो कथा भन्नुहोस्, कसैले विश्वास गरेछ कि दिपेन्द्र यो वीरेन्द्रको वंशनाशको चाहिँ हत्यारा भन्यो भने सबै मान्छे पत्याउनेवाला छैन।
त्यो दरबार हत्याकाण्डको समय जो सनातनी धर्म संस्कृति मान्थे, हिन्दू धर्म परम्परा अनुसार भगवानको प्रतीकका रूपमा पूजा कोठामा फोटो राखेर राजा रानीको पूजा गरिन्थ्यो, तर ज्ञानेन्द्रको तस्बिर त्यो पुस्ताले कसैले पनि राखेन। त्यो वृद्ध अवस्थाका पुस्ताहरूले जो दरबार हत्याकाण्ड पछाडि ज्ञानेन्द्र राजा भए, ज्ञानेन्द्र र कमलको राखेनन् फोटो। हत्यारा नै भन्ने एक तहको व्यापक चर्चा थियो, त्यो तहको कलङ्कित थिए उनी। यद्यपि उनले सेनाको बलमा शासन त गरिरहेका थिए। आज 2058 साल जेठ 19 गतेको घटना आज 2081 सम्ममा आइपुग्दाखेरि ज्ञानेन्द्रलाई राजा स्वीकार्ने तहमा नेपाली समाज पुग्यो नि। यो के हो कारण चाहिँ?
कहाँबाट पुग्यो? कसले कसले भन्यो भन्नुहोस्, पुग्यो भनेर हुन्छ भन्नुहोस्।
किन ज्ञानेन्द्र शाहीले मैदानबाट गणतन्त्रका मलामीहरूलाई आज धुलो चटाउनेछौँ, यसरी चाहिँ नि अब तहलाउनेछौँ भनेर त शङ्खनाद गरे।
सुन्नुहोस्, तपाईँले के सुन्नुहोस् भने अहिले नेपालमा ज्ञानेन्द्रलाई राजा बनाउनु पर्छ भन्ने शक्ति को, राजनीतिक शक्ति को भन्दाखेरि एउटा राप्रपा,
तपाईँहरू मुख दर्शक भएर हेर्नुभयो। एउटा तपाईँको जस्तै अनुहार भएको राजेन्द्र लिङ्गदेन, अर्को ज्ञानेन्द्र शाहको जस्तै अनुहार भएको ज्ञानेन्द्र शाही।
सुन्नु म त्यो राप्रपा भएको ज्ञानेन्द्र शाही होइन, यो दुईटा है लगायत अन्य एका दुई मान्छेहरू होलान्, दुर्गे प्रसाई भयो होइन, त्यसका आफ्ना पछाडि आफ्ना मकसदहरू छन्। अगाडि राजाका चाहिँ के अरे राजतन्त्र ल्याउनु पर्छ भन्ने, पछाडि आफू सुरक्षित हुने सबै प्रपञ्चहरू मिलाउँदैछन्।
रवि लामिछाने राजावादीमा नराखिदिनुहोस्, भ्रम बढ्ला फेरि।
तपाईँ नगर्नु त, हिजो रविन्द्र मिश्र राजावादी हुन्छ तपाईँलाई पत्याउनु भएको थियो? युकेबाट रविन्द्र मिश्र आएको दिन नै हामीले भनेको यो चाहिँ भोलि अन्ततः गएर राजतन्त्रात्मक राज्य व्यवस्थामा जाने मान्छे भन्दा तपाईँले पत्याउनु भएको थिएन। त्यत्रो दिन प्रजातान्त्रिक मुलुकमा बसेको पत्रकारलाई तपाईँले त्यसो भन्ने, ज्ञानेन्द्र शाही राजावादी हो भन्दा कसैले पत्याएनन्। पछि कहाँतिर एउटा टेली उस के अरे लिक भयो भिडियो कि हामी त ठकुरी राजा हुन् भन्न थालेपछि ए यो मुलुक पनि राजावादी रहेछन् भन्ने बल्ल अनि पछि अन्तत गएर अझै राजेन्द्र लिङ्गदेनको कार्यकर्ता भएर चाहिँ राजावादीको गुणगान गाउँदैछन्, हो कि? त मैले भन्छु
अस्ति सडक प्रदर्शनमा त उनीहरूले देखाए शक्ति।
कति थियो मान्छे, मैले देखेको थिएँ धादिङबाट 4-5 वटा बस, काभ्रेबाट 4-5 बस, सबभन्दा बढी यो साँखुमा चाहिँ हाम्रो यो पहिलाको जोग के अरे यो के अरे पञ्चायतको एउटा चाहिँ के अरे नेवार मन्त्री थियो नि, जोग के अरे अनुहार छ्याक्टा छ्याक्टा भएको, त्यहाँ चाहिँ राप्रपाको राम्रो छ। अनि साँखुबाट चाहिँ 15-20 वटा बाट एउटा गाडीमा 60-65 अटेपछि 10-12 वटा गाडी ल्याएपछि 650 त हुने भइहाल्यो। त्यहाँ भनेको बडा मुस्किल 650 भन्दा मान्छे बढी थिएन होइन। अब त्यहाँ चाहिँ तपाईँले एउटा विद्या हिजो गणतन्त्र स्थापनाको भोलिपल्ट, गणतन्त्र स्थापना भएको भोलिपल्ट पहिलो संविधान सभामा हिन्दू राजा र हिन्दू राज्यको एजेन्डा बोकेर आएको कमल थापा, जस्तै त्यही बेलामा 30-35 वटा त माननीय जितेका थिए। यो देशको पार्लियामेन्ट्री डेमोक्रेसीमा उप प्रधानमन्त्री, गृहमन्त्री सब खाए, विदेश मन्त्री सब खाए। त्यो पार्टी त अहिले त्यो राजतन्त्र र हिन्दू राज्यको मुद्दा छोडेर एमालेको झन्डा लिएर मकवानपुर चुनाव लिने अवस्थामा आयो भनेपछि हिजो त्यो अकुत फुपूको सम्पत्ति, भतिजाको सम्पत्ति, भाइका सम्पत्ति सबै खर्च गरेर जुन प्रकारको एक प्रकारको झुन्डा मासु भात खुवाएर मान्छे ल्याउँछ नि, त्यसलाई राजतन्त्रको सङ्केत हो भन्यो भने चाहिँ त्यो चाहिँ असाध्यै सतही विश्लेषण हुन्छ। बेरोजगारी युवा छ, 1500 दिनको दिएछ, मासु भात खुवाइदिएछ, दौरा सुरुवाल टोपी लगाइदिएछ, नेपाली झन्डा किनिदिएछ, पेट्रोलमा चाहिँ के अरे मोटरसाइकलमा 10-10 लिटर पेट्रोल भरिदिएपछि कहाँ जाउँ भन्छ, को जाँदैन भन्नुहोस् ल। मैले गफ होइन 20 लाख रुपियाँ मात्र खर्च गरेर म टुडखेल भर्ने मान्छेमा जम्मा गरिदिन्छु। कारखानामा रोजगारी चाहिँ बेरोजगारी मजदुर छन्, उसले बहुदलले प्रजातन्त्रमा त्यही गर्छ, गला चाहिँ कारखाना मजदुर सबलाई चाहिँ दिनको 200-200 दियो, मासु भात खुवायो, भोलि ओभर टाइम मिलाइदिएपछि सबै तल जान्थे। हेर्नुहोस् होइन, नेपालको राजनीतिको शक्ति कसरी प्रदर्शन गर्छ?
होइन, तपाईँले एउटा विषय मैले तपाईँसँग प्रश्न जवाफ मागेको के थियो भने दरबार हत्याकाण्डमा 10 जनाको मृत्यु भयो भनेर ज्ञानेन्द्र शाहले जो घोषणा गरे नि, उनी राज्य सहायकको पदवी ग्रहण गर्दै दिपेन्द्रले मारेको हो, स्वचालित हतियारले भुटुटु पारेको हो भन्ने उनले 20 गते जो घोषणा गरे, अनि 10 जना मात्रै मरेको भने पनि त्यहाँ चाहिँ असङ्ख्य मान्छेहरूलाई मारिएको छ भनिन्छ।
मरे, मैले भनिसकेँ।
त्यसबारेमा तपाईँलाई केही सूचना जानकारी के छ?
नम्बर 1 तपाईँ शङ्कास्पद कुरो के भन्नु, वीरेन्द्रले जसलाई आफ्नो स्वकीय सैनिक प्रमुख मानेका थिए, म जान्दिनँ, म नामै थाहा छ मलाई, महाजडिया, त्यसको चरित्र कस्तो थियो हामीलाई।
थर त भनिदिनुहोस् न।
पछि त्यो मान्छे के भयो भन्दाखेरि ठ्याक्क चाहिँ नि वीरेन्द्रको वंशनाश गरेपछि हाम्रो त एउटा मन्त्रीको सेक्युरिटी गार्ड त अर्को मन्त्री हुँदा त उसलाई त पठाउँदैन, अर्कै नयाँ सेक्युरिटी सेट पठाउँछ। हेर्नुहोस्, अब वीरेन्द्रको सेक्युरिटी गार्डलाई ज्ञानेन्द्र के बनायो? आफ्नो सेक्युरिटी गार्ड बनायो। त्यत्रो हत्याकाण्ड हामीले सुन्नमा आएको त्यो सेनाहरूलाई मार्ने मेन त्यो भित्र धर्म हत्याकाण्डलाई कार्यान्वयन गर्ने मूल कोर्डिनेट, त्यत्रो भित्र चाहिँ गोली चलेको आवाज सुन्दाखेरि प्रत्येक भाइ भारतहरूका चाहिँ अङ्गरक्षक थिए जुन पछाडिपट्टि उसमा थिए, उसलाई त्यहाँ जान नै रोक्ने नै त्यही मान्छे हो भन्ने हामीले सुनेको थियौँ।
असफल
यहाँ त अनटोल्ड कथा त कति छ कति छ हेर्नुहोस्।
अन्यलाई मारिएको बारेमा तपाईँलाई केही थाहा छ?
ती सबै मारेका दफनाएका प्रमाणहरू नष्ट गर्न त्यो मन्जिलले भत्काइदियो भनेपछि सिद्धि नि त।
रातभरि हेलिकप्टर उडेको थियो आकाशमा, त्यो हेलिकप्टरले त्यहाँभित्र चाहिँ मारिएका 10 जना राजपरिवारका बाहेक अन्य व्यक्तिहरू जो जो मारिए उनीहरूलाई लास लगो भन्ने छ, यो के हो?
लासहरू लगे होइन, त्यो त प्रमाण। त्यो सुन्नुहोस् न, त्यो रात मैले भने ल अहिले तपाईँ त्यो बचेको धीरेन्द्रको स्वास्नी, धीरेन्द्रको स्वास्नी त बचाएको थियो नि त, ऊ पनि त्यो घटनाको साक्षात्कार चाहिँ साँच्ची हो। अब मेन्टल डिप्रेसन भयो, लोग्ने मरिदिएछ, आफूले मानेको चाहिँ के अरे जेठा राजा मर्याछ, डिप्रेसन पर फतफताउन थाल्यो। त्यहाँबाट उसले के गर्यो भन्दाखेरि लगेर रारामा हेलिकप्टर क्र्यासमा हालिदियो। कल्पना गर्नुहुन्छ, पाइलट बाँच्ने, दायामा बाँच्ने,
हेलिकप्टर गायब।
अनि हेलिकप्टर गयो त्यही धीरेन्द्रको श्रीमती एउटा मर्ने होइन। नेपालमा ठुला ठुला हत्याकाण्डहरूको चाहिँ होइन, मदन भण्डारीको हत्याराको अमर लामा जो देख्छन् उसलाई मारिदियो। नेपालमा दरबार बनाउने, जसले राजा भाग्ने, खोपी बनाउने, यी सबै मानिसको कालीगढको उसको हत्या गरिदिन्छ भन्ने प्रचलन छ। किन भन्दाखेरि त्यो गोप्यता बाहिर भङ्ग नहोस् भन्नका खालि। नारायणहिटी दरबार बनाउँदै कति कालीगढ मारेको भने हामीले सुनेका छौँ। पदम शमशेरको जुन त्यो माथि चाहिँ के अरे दरबार बनाउँदाखेरि जसले चाहिँ ती सबै गोपनीयतालाई चाहिँ आफ्नो हातले बनाएका छन् त्योहरू सबै। तपाईँ अहिले राणाका दरबारका वरिपरि, त्यो बेलामा त मेलम्चीको पानी त्यहाँ त आएको थिएन, त्यो दरबारको वरिपरिको इनार जो पानीको लागि प्रयोग भएको थियो त्यो इनार अहिले सबै इनार पुरेको छ। एउटा दरबारको वरिपरि 6वटा 7वटा इनार छ, त्यो पुरेका छन्। एउटा इतिहासकारले के भनेको छ भने त्यो पुरेको इतिहास, त्यो इनार खनेर तपाईँ हेर्नुहोस्, त्यहाँ मानव कङ्काल भेटिन्छ। त्यो मानव कङ्काल भनेका यौन बलात्कारमा परेका राजा महाराजाका यौन गर्भवती भएका चेलीहरूलाई त्यहाँ चाहिँ मारेर त्यो इनारमा गाडेको। त्यो फरेन्सिक टेस्ट गऱ्यो भने त फेला पर्ने भयो नि। किन दरबारभित्र चाहिँ आदिवासी जनजातिका चाहिँ छोरीहरू चाहिँ यौन दासीको रूपमा थिए। हेर्नुहोस्,
तपाईँको घर कहाँ? पुरानो घर सोलु।
सोलुखुम्बु।
तपाईँ सोलु खुम्बुको बासिन्दा भएको हुनाले केही जानकारी यो उमेर पनि तपाईँले पार गरिसक्नुभयो।
एउटा कथनी हो या आरोप, राजाकालीन समय चाहिँ दरबारमा गाउँ गाउँबाट सेनाहरूले विभिन्न बहानामा शिक्षाका लागि भनौँ या राजाले चाहिँ नै कुनै जागिर लगाइदिन्छन् भन्ने आश्वासनमा भनौँ, युवतीहरू सङ्कलन गरेर दरबारमा लगिन्थ्यो र अन्ततगत उनीहरूलाई यौन कर्ममा लगाइन्थ्यो र उनीहरूको जीवन त्यहीँ बित्थ्यो। नानी उपनाम पनि उनीहरूलाई पद पनि दिएको थियो। बुढाबुढी नानीहरू लास्टमा गणतन्त्र आइसके पछाडि उनीहरू बेसहारा भए। उनीहरूलाई चाहिँ यत्तिकै न गणतान्त्रिक सरकारले अपराध गर्नेलाई दण्ड गरेर उनीहरूलाई कुनै भरण पोषणको व्यवस्था गर्यो, न जसले त्यो हालतमा पुर्यायो उनीहरू नि जवाफदेही भए। यसर्थ उनीहरूको नारकीय जीवन बिताउन उनीहरू बाध्य भए भन्ने खालको यो समाचार आएको थियो गणतन्त्र लगत्तै।
समाचारै होइन त, प्रमाणै छ बाबा, प्रमाणै छ।
यो के हो भन्नुहोस् त?
राजा महेन्द्रको राज संस्थामा के हुन्छ? राजाको जेठा छोरा के हुन्छ? राजा हुन्छ, हुन्छ नि त। राजा महेन्द्रको जेठा छोरा को थियो भन्दाखेरि रविन्द्र प्रताप शाह। रविन्द्र प्रताप शाहको आमा को थियो भन्दाखेरि रुम्जाटारको गुरुङ थरकी महिला थिए, जसलाई उसलाई भित्रिनीको रूपमा राखेका थिए। अनि उसलाई राजा किन बनाएन भन्दाखेरि यो गुरुङ चाहिँ आमा महिलाबाट जन्मेका चाहिँ हुनाले यसलाई राजा बनाउनु हुन्न भनेर वीरेन्द्रलाई बनाइदिए हेर्नुहोस्। अब वीरेन्द्रको पनि कहानी डेन्जर छ हेर्नुहोस्। वीरेन्द्रलाई पनि राजा बनाएर पछि ज्ञानेन्द्र किन बनायो भनेदेखि रत्नको चाहिँ सक्कली छोरा त वीरेन्द्र होइन, ज्ञानेन्द्र भन्ने कुराहरू पनि छैन हेर्नुहोस्, भित्री कुराहरू होइन। यो कहानी त राजदरबारभित्रको कहानी त बुझि नसक्नु छ नि। त्यसका द्वारे, त्यसका पाले, त्यसका हुक्के होइन, यी सबै को हुन् भन्दाखेरि यही काठमाडौँ वरिपरिका नेवारहरू, तामाङहरू नै हुन्। अनि ती हुक्के द्वारेहरूका शाखा सन्तानले हामीलाई पनि सुनाउँछ बेला बेलामा कथा, दरबारभित्रको कथा। गैरी खेतको सिरै हान्यो भन्ने त्यो फिल्म तपाईँले हेर्नुभयो होला नि, त्यो भित्रको त्यो एकदम सुन्दरी महिला को हुन् तपाईँले थाहा पाइसक्नु, त्यो जनजातिको छोरी हो होइन। सुन्दरी एउटा चाहिँ जनजातिको छोरीका लागि भाइ बरादर एक अर्कामा मारामार काटाकाट भएको इतिहास छ हेर्नुहोस्। त्यही कारणले राजदरबारभित्र यौन पिपासु राजा महाराजाहरूले लाखौँ लाख चेलीहरूलाई बलात्कार गरेर गर्भवती बनाएर,
त्यसरी फेरि सङ्कीर्णता नगरौँ न। अब उनीहरूले यदि यौन प्यास मेटाउनु पर्ने थियो भनेदेखि त जातसँग नहेरेर उनीहरूले रूपसँग हेरेर पनि गर्थे होलान्।
सुन्नुहोस् न, अरू अरू सुन्नुहोस् न, सुन्नुहोस्
अब ती नानीहरूमा विभिन्न अब किताबहरू त्यो घटनासँग सम्बन्धित रहेर निस्कि पनि सकेका छन्।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले अहिले पनि भन्नुहोस्, ठमेलको मसाज पार्लरदेखि लिएर बम्बईको वेश्यालयमा अपवाद बाहेक साधारणतया को हुन्छ भन्दाखेरि आदिवासी जनजातिका चेलीहरू, त्यसमा पनि म्याक्सिमम विपन्न वर्गका दलितहरू जो आफ्नो जीविको उपार्जनका लागि कुनै समयमा रगत बेचे, कुनै समयमा किडनी बेचे, अहिले आफ्नो अस्तित्व बेचेर चाहिँ जीविको उपार्जन गर्नु परेको छ। हो, जात विशेषको कारणबाट म यो भन्न म चाहन्न, तर तथ्याङ्कलाई आधार मान्ने हो तपाईँ अहिले काठमाडौँ उपत्यकामा प्रत्येक वडा प्रहरी प्रभागमा थुनुवा सेन्टर छ। तपाईँ थुनुवा सेन्टरमा जानुहोस्, 95% त्यहाँका थुनुवा युवाहरू, थुनुवा युवतीहरू आदिवासी होइन रहेछन् भन्यो भने म तपाईँसँग प्रतिवाद गर्न तयार छु।
यसको अर्थ पूर्वाग्रही कानुन, पूर्वाग्रही प्रशासन भयो कि आदिवासी जनजातिहरू चाहिँ यस्ता क्राइममा बढी संलग्न हुन थाले
होइन, आदिवासी जनजातिहरूलाई अपराधीकरण गर्न प्रोत्साहित गर्ने राज्यले कानुन बनायो।
होइन? त्यति सङ्कीर्ण अलिक बढी होला।
होइन, सुन्नुहोस् न, तपाईँले उसले सुन्नुहोस्, मैले भन्दैछु नि त, तपाईँले उसले खाने आहारालाई, गाँजा खाने पशुपतिको जोगीलाई उल्टो भत्ता दिएर भारत पठाउने, अनि गोरुको मासु खाने जो घरमा चाहिँ आफ्नो तरकारी भुटेको उसलाई चाहिँ घरमा खोजेर समातेपछि अब त्यो जेलमा बसेको त्यो चाहिँ के अरे गाई मारेको अभियोगमा थुनेको मान्छेलाई के अपराधी भन्ने?
भोलि तपाईँ राज्यको तहमा पुग्दा यसको फेरि भेरिफाई गर्न सक्नुहुन्छ?
त्यो राज्यले विभेदकारी कानुनको कारण एउटा अपराधीकरण भयो, अर्को त्यही गैर कानुनी काम गर्दा उसले उन्मुक्ति प्राप्त गर्यो। अब देख्नुभयो भने सन्दीप लामिछाने, एउटा सन्दीप लामिछाने यसले बलात्कार गरेको ठहर भयो भने चाहिँ जिल्ला अदालतले कानुनले फैसला गर्यो, ऊ बाहिर मजाले घुमिरहेछन्।
अब रामबहादुर बमजन हेर्नुहोस्, कसैले आरोप लाउँदैमा उसलाई बिना प्रमाण जेलमा हालिदिएको छ। 21औं शताब्दीमा दिनदहाडे यस्तो विभेदकारी कानुनले त्यो जुन अहिले मेरो थुना छन् उनीहरू स्वत आपराधिक गतिविधि गरेर त्यहाँ पुगेका रहेछन् कि राज्यको विभेदकारी कानुनको कारण उनीहरू अपराधीकरण भएर त्यहाँ चाहिँ जेल कैद सजा भुक्तानी।
मैले तपाईँको एउटा यो विषयमा एउटा अन्तिम धारणा लिन चाहेँ। आङकाजी शेर्पा त्यसै पनि निडर र एउटा साहसी व्यक्तित्वको रूपमा हेरिन्छ।
हजुर,
तपाईँ गणतन्त्रको लागि लड्न सक्ने साहस त देखाउनु भएन, घटनाक्रमले त्यो पनि देखाउँछ होइन? राजतन्त्रको समय त ज्ञानेन्द्रकै धुपद्वार गरेरै सत्ताको वरिपरि बस्नुभयो होला।
म जन्मे एक मेरो बाउहरू मेरा दाईहरू पञ्चायत के अरे उस के अरे राप्रपामा थिए र राप्रपामा थिए। म एकदम म ढाँट्दिनँ, प्रधान पञ्च यो गाउँको प्रधान पञ्च 18-19 वर्ष काम गरेँ।
राप्रपामा तपाईँको परिवार गाउँभरिका मान्छेलाई शोषण गरेर दरबारमा बुझाउने।
मेरा गाउँ मेरा माला दाई मेरा त्यो म बुझाउने कुरा त गर्दिनँ है, तर जो साङ्गठनिक रूपमा राजालाई मान्ने सङ्गठनमा थिएँ। तर म एउटा मात्रै परिवार सदस्य हुँ जसले त्यो राप्रपाको मैले सदस्यदेखि म त्यसको छेउमा पनि पुगेन। हिजोलाई अन्जानमा मलाई कसैले चाहिँ पञ्चायतकालमा चाहिँ म विद्यार्थी हुँदाखेरि एउटै भाषा एउटै भेष प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो भेष प्राणभन्दा प्यारो छ भनेर कसैले मलाई नारा लाउनु लाग्यो, त्यो अज्ञानतामा मैले लायो होला। अहिले पनि त्यो मेरो मुख पकाल्दाखेरि त्यो चाहिँ पापबाट म मुक्त होस् भनेर म चाहिँ बेला बेलामा कुल्ला गर्दाखेरि म पकाल्छु। थिएन छ।
अहिले चाहिँ तपाईँको घरमा कस्तो छ?
अब मेरो अहिले दुइटै दाइ पनि हुनुहुन्न जो राप्रपाको सक्रिय सदस्य, मेरो बुवा पनि हुनुहुन्न होइन।
बुवा पनि राप्रपा नै?
बुवा त मैले भने प्रधान पञ्चै भएको, मैले भने प्रधान पञ्चै भएर चाहिँ 18-19 वर्ष काम गरेको। मेरो माला दाई राप्रपा कमल थापा अध्यक्ष हुँदाखेरि चाहिँ दुर्गम क्षेत्र विकास समितिको चाहिँ सदस्य भएको। मेरो जेठा दाई पनि एक प्रकारको चाहिँ राप्रपाकै सदस्यहरू थिए होइन। त्यही कारणले त्यस्तो पारिवारिक ब्याकग्राउन्डमा हुर्के तापनि म सानैदेखि मन्जुल हाम्रो के अरे रामेश मन्जुलको त म नामै लिन चाहन्थेँ, गद्दार भएपछि त त्यो त राजावादीमा गए जस्तो लाग्यो। रामेश दाईको अहिले पनि म नाम लिन्छु होइन। गरिबको चमेली निशा भई हरायो भन्ने गीत त्यो बेलामा जजा माविको म विद्यार्थी हुँदाखेरि हामीले त्यो गीतहरू त्यहाँ गाएको थियौँ होइन।
यता तपाईँ प्रजातन्त्रको लागि लडाइँ लड्ने, उता दाईहरू चाहिँ तपाईँको राजाको चाहिँ नि ढोकामा गएर धुपद्वार गर्ने, तपाईँलाई त कानुनै नलाग्ने सुविधा रहेछ नि त्यस बेला होइन?
मैले अघि नै सुन्नु न, मैले अघि नै भने होइन, सुन्नु न, मैले अघि नै भने तपाईँले त्यो एउटा राप्रपाको सदस्य हुँदैमा राजाको दरबारको बाहिर दुब बाल्ने चाहिँ यहाँका केन्द्रीय नेताले गरे होलान्, तर उहाँहरू चाहिँ त्यो सङ्गठनको एउटा गाउँको सदस्य हो।
तपाईँलाई कानुन नलाग्ने भयो नि त।
त्यो गाउँभन्दा उनीहरू दरबार त के सिंहदरबार पनि छिर्न पनि पाएछ। त्यो बेलामा विद्यार्थी जीवनकालमा जिल्ला प्रमुख पनि थिएनन्, कोही पनि थिएनन्। विशेष अधिकृत भन्ने एउटा चाहिँ खट थियो, त्यसले कसैलाई समातेर ल्यायो भनेपछि 24 घन्टामा समातेर ल्याइदिन्थ्यो। हामी विद्यार्थी जीवनकालमा पढ्दा पढ्दै ओखलढुङ्गा विशेष अधिकृतले समातेर हामीलाई तल लगेर मानसिक यातना दिएर विभिन्न कागजमा साइन गराएर के त्यो गोलीभन्दा कम थियो? राष्ट्र विकास सेवा भन्ने म डिग्री पढ्दाखेरि गाउँमा जाँदाखेरि पञ्चायतकालीन सरकारले यिनीहरू चाहिँ गाउँमा पठायो भने यसले बहुदलको के भन्छ बर्ता यसले वकालत गर्छ, यिनीहरू सबै फिर्ता बोलायो। किन जनमत सङ्ग्रह हुँदै बहुदल र निर्दलीय व्यवस्था बिचमा जनमत सङ्ग्रह हुँदै थियो, यिनीहरू त्यसको वकालत गर्छन्। त्यो प्रोग्रामै हामीले उद्योग गराएको हो। राजनीतिक व्यवस्थाभित्र अहिले परिवारभित्र एउटै परिवार कोही एमाले कोही काङ्ग्रेस कोही माओवादी छन्, किनभने राजनीति भनेको त्यो प्रत्येक व्यक्तिको स्वतन्त्रताको कुरा, धर्म राजनीति भनेको चाहिँ त्यो वंशमा एउटा वंश यस्तो भएपछि त्यहाँका शाखा सन्तान यस्तै हुनुपर्छ भने त्यो राज संस्था सञ्चालन गर्ने त्यो वंशीय प्रणाली पनि होइन।
तपाईँको हैसियत, तपाईँको इमान्दारिता, तपाईँको त्यो शक्तिको म परीक्षण गर्छु। हिजो राजतन्त्रात्मक समय गणतन्त्रको उच्चारण गर्नेहरू गोली खान हकदार हुन्थे, गोली खान बाध्य हुन्थे।
गोली खान्थ्यो हो हो,
आज यत्रो हजारौंको बलिदानी पछाडि प्राप्त भएको गणतन्त्र संहिता विरुद्ध बोल्नेहरूका सम्बन्धमा त्यो हिजो चलेको पुलिसको बन्दुक अहिले गोलीविहीन भएको छ।
किन अहिले किन चलेन? त्यो
हिजो त्यो सक्रिय रहेको संविधान आज निष्क्रिय छ।
निष्क्रिय भएछ।
बरु विवाह गरेर ल्याएकी श्रीमतीसँग चाहिँ बलात्कार गरिस् भनेर हतकडी लगाएर जेल हाल्छ।
त्यतिसम्म व्याख्या भएको छ। पञ्चायत व्यवस्थाको नष्ट भए आएको काङ्ग्रेसको चाहिँ गिरिजाप्रसाद कोइराला हुँदो हो, जनयुद्धको समाप्त पछिको पहिलो संविधान सभाको प्रचण्ड हुँदो हो। मैले भने यो रवि लामिछाने, यो राजेन्द्र लिङ्गदेन, यो कमल थापा पृथ्वीनारायण शाहको जयन्तीको दिन उनीहरूको पनि तलमुनि फोटो हालेर मृत आत्माको शान्तिको लागि हैन श्रद्धाञ्जली अर्पण गर्दछु भन्ने स्थिति नै पुग्थ्यो। अब अहिले प्रचण्ड यत्रो चाहिँ तपाईँको यत्रो जुन सिंह हो हैन, शराब लागेर जनताको शराब लागेर मुसो जस्तो भएको छ। अनि त्योबाट चाहिँ यो गणतन्त्र विरोधीहरूलाई गोली हान्ला मार्ला होइन कि त्यसको चाहिँ बैशाखी टेकेर प्रधानमन्त्री हुने खेलमा यो राज्य सरकार लागेको छ। जनताले भोट नदिएपछि त श्राप त जनताले दिएको भन्नु पऱ्यो नि। सत्यका लागि म मर्न तयार छु। मलाई अहिले पनि म भन्छु कि कुनै पनि हालतमा दिपेन्द्र वीरेन्द्र वंशनाथको हत्यारा होइनन्। सकली हत्यारालाई चोख्याउनका लागि उसलाई चाहिँ आरोपित बनाएको हो। पृथ्वीनारायण शाह शाहवंशीय राजाका त्यसका कसका सन्तान? राजस्थानी रानीका सन्तान। नेपालको राजतन्त्रहरू सबैको चाहिँ मावली कहाँ हुन्? भारतका हुन्। त्रिभुवनका भारत हुन्, महेन्द्रका भारत हुन्, वीरेन्द्रका भारत हुन्। अहिले हृदयेन्द्र भन्ने चाहिँ पालका
एउटा वीरेन्द्रको चाहिँ भारतमा नभनिहाल्नु, भारतै हो।
सुन्नुहोस्, उसका बाउ उस ऐश्वर्यको के अरे ऐश्वर्यको बाउ आमा कहाँबाट आएको होइन? कहाँबाट आएको होइन? जोड्नु पऱ्यो, बाजे बोजूले जोड्नु पऱ्यो नि। तपाईँ अमेरिकाको सिटिजन लिएपछि I'm origin of Spanish होइन, I'm Sherpa American भन्छ के। तपाईँ अमेरिका त भयो, अमेरिकन त भयो, कुनै समय कालले कानुनले तपाईँलाई अमेरिकन बनायो, तर तपाईँको ओरिजिन कहाँबाट आयो त? भारतबाट आएको हो नि त होइन, इन्डिया नेपालबाट आयो भने नेपाली अमेरिकन भन्छ। त्यही कारणले नेपालका शाहवंशीय राजाहरूको मावलीहरू सबै इन्डियामा हुन्। यिनीहरूले इन्डियाका राजस्थानी चाहिँ राजखानदानसँग बिहा गर्नलाई आफ्नो चाहिँ कतिजनाले आफ्नो चाहिँ गोत्र फेरेर पनि गएका छन् होइन। त्यस कारणले हिमानी हिजो इन्डियामा हेर्नुहोस्, काङ्ग्रेस आएको होइन, सोनिया गान्धीलाई किन यो देशका प्रधानमन्त्री स्वीकारेन? काङ्ग्रेस आएले बनाउन सक्थ्यो नि त, विदेशी बुहारी हुन सक्दैनन् भनेर त्यही राजनीतिक सिद्धान्तको आधारमा सोनिया गान्धी। अब हिमानी होइन, आज तल सिमानामा बस्ने युवाहरूले भारतीय चाहिँ चेली बिहा गर्दाखेरि उसको नागरिकतामाथि प्रश्न उठ्छन्, हिमानीको नागरिकताको प्रश्न उठ्नु पर्दैन? कसरी पायो नागरिकता? विदेशी नागरिकता लिएको मानिसलाई यो देशको चाहिँ युवरागी बनाउनु मिल्छ कानुनले? मिल्दैन।
त हिजो नि समस्या थियो, त्यसो भए
त्यही त मैले भनेको त, किन यो नेपालका राजनीतिक व्यक्तिहरू अथवा त्यो बेलाका राजा महाराजाहरू भारत परास्त किन हुन्छन् भन्दाखेरि अझ रोटी बेटीका सवाल है भन्छ नि, तर बिचरा त्यो थारू र मधेसीलाई मात्रै गाली गर्छ। रोटी बेटीको सवाल त बढी त त्यही जो नारायणी दरबारमा बस्ने राजा महाराजाका उनीहरूको थियो, थिएन र? अनि उनीहरूलाई चाहिँ आरोप नलाग्ने अनि अङ्गीकृत नागरिकताको कुरा गरेको चाहिँ यो चाहिँ मधेसीहरूलाई चाहिँ भारतका चाहिँ छोरी चेलीले देशका नेता बनाउनलाई चाहिँ बनाएको हुन् भनेर चाहिँ नि लगाउने। हाम्रो एकजना
गिरी, सरिता गिरी,
सरिता गिरीलाई भारतीय चेली यो देशका प्रधानमन्त्री हुन्छ। के को भारतीय चेली उहाँ यो देशका चाहिँ के अरे देशका चाहिँ युवराजी होइनन्, त्यो वंश थपका भए त रानी हुन्थ्यो होइन। भएको एउटा बचेको थियो, त्यो पनि उहाँलाई हेलिकप्टर क्रासबाट रारा कहाँ कहाँ चाहिँ डुबाएर मारिदियो। पाइलट बाँच्नु, दाइ आमा बाँच्नु, अनि त्यो धीरेन्द्रको श्रीमती किन मऱ्यो भन्नुहोस् त ल।
त्यो हेलिकप्टर चाहिँ नामोनिशान छैन, कहाँ गायब पारियो भन्ने गरिन्छ। त्यो हेलिकप्टरको बारेमा तपाईँहरूले किन खोज्नु भएन?
सोचेर के गर्ने भन्नुहोस् न। राज्य चाहिँ के अरे त्यो केसलाई अनुसन्धान गरेर विवाद सिर्जना गर्न चाहन्, त्यसले उसको चाहिँ भोलि चाहिँ राज्य सत्ताको जग हलाउनलाई भनेर चिन्ता गर्छन्। आज केतक के समथिङ केतक सागी के भन्नेहरूले अहिले है अहिले चाहिँ 10वटा अन्तर्वार्ता दिएछ।
के त के
म सबलाई भन्न चाहन्छु, हिजो माओवादी जनयुद्धको विरुद्धमा बोल्न कसरी आँट गर्थे? बोलेको त गोली हानिदिन्थे हेर्नुहोस्, तास खा भन्दा तास खान्थे। जसको आँखा अगाडि ज्ञानेन्द्र के अरे वीरेन्द्र जस्तो शक्तिशाली राजालाई मार्न सक्ने मान्छेले अनि ती उसका भाइ भारदारहरूलाई चाहिँ त्यतिकै पूजा गरेर छोड्छ नि त। कसैले आफ्नो जीवनलाई खतरामा राख्न चाहेन। सेफेस्ट भनेको होइन, जसलाई चाहिँ होइन आरोपित गरेको थिए यही नै हो भनिदिएपछि त बस जोग्यो नि त ज्यान, जोगेन। हिजो प्रचण्ड भनेको यो देशका चाहिँ नि महान शक्ति हुन् होइन।
हामी पनि प्रचण्ड भनेपछि, प्रचण्ड आयो भनेपछि हामी पनि आत्मादेखि श्रद्धा आउँथ्यो। त्यो प्रचण्डले आज यत्रो, मैले भने तुलसी गिरीले भन्दा लामो दाउरा सुरुवाल लाउँछ, टोपी ढाकाको के अरे टोपी, कालो टोपी भात गाउलेसम्म त हामीले स्वीकारेको थियो कि ढाका टोपी लाएर हिँड्न थाले। हेर्नुहोस्, टोपबहादुर रायमाझी चाहिँ त्यो कमल थापालाई भन्दा लामो दाउरा सुरुवाल लाउन थालिसक्यो भनेपछि शासकहरूमा त्यो चरित्रमा परिवर्तन आएन। त्यो सामन्ती चरित्र, त्यो एकल जाति, एकल भाषिक चरित्र, एकल धार्मिक चरित्रमा परिवर्तन आएन।
के लगाउनु?
हजुर,
जस्तो देशको प्रधानमन्त्रीले के लुगा लगाउनु, राष्ट्रपतिले के लुगा लगाउनु,
हिजो जनयुद्धमा भोट माग्दाखेरि भातगाउँले टोपी र कालो टोपी के अरे कोट र चाहिँ प्यान्ट लाएर भोट माग्ने, अनि हिजो भोट माग्दैन त्यो दाउरा सुरुवाल लाएर भोट माग्ने हुन्थ्यो नि त।
जस्तो सर्ट प्यान्ट त फेरि त्यहाँमाथि नेपालको कुनै पनि जाति समुदायले लाउने होइन, थोरै भए पनि सुरुवालले कहीँ कतै नेपालसँग सम्बन्ध जोडिएको ठान्न सकिन्न।
लाउने किन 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 भन्नु त? कर्मचारीले के लाउँछन्? दाउरा सुरुवाल लाउँछन् अहिले कर्मचारीहरू। सर्ट प्यान्ट र कोट चाहिँ निलो कोट सर्ट प्यान्ट लाएर हिँड्ने देख्नुहुन्न? के लाउनु पर्यो सबलाई चाहिँ होइन? अहिलेको यत्रो बहुभाषिक बहुधार्मिक मुलुकमा पोसाकभित्र राष्ट्रियता खोज्ने, एउटा भाषाभित्र राष्ट्रियता खोज्ने, एउटा धर्मभित्र राष्ट्रियता खोज्नेले नै यो देशलाई यस्तो धराशायी बनाएको। बहुलतामा आधारित राष्ट्र एकतालाई मान्न पर्यो।
अनि त्यसका लागि आङ्काजी शेर्पाले शेर्पा पहिरन वेशभूषामा सजिएर उसले गर्व महसुस गर्ने र सहानुभूति प्राप्त गर्ने, प्रचण्डले दौरा सुरुवाल लाउँदाखेरि आलोचना सहनुपर्ने, यो किन?
झुक्क्याउने किन भनेको मैले भने हिजो सुन्नुहोस्, हिजो जनयुद्धकालमा जसरी बहुमत जनताले उसलाई यो देशको गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनायो, त्यति बेला बोलेका 50% मात्र कुरा तिमी कम्प्लिट गर न, तिमी रवि लामिछानेको 4 गुणा पपुलर चाहिँ बाउ हुन्छौ, नेता हुन्छौ।
के गर्नु पर्थ्यो सही सही गर्नलाई?
आज तिमी जनयुद्धकालमा होइन, उहाँ हाम्रो सोलुमा गएर ल शेर्पा गणराज्य स्थापना हुन्छ, घोषणा हुन्छ भनेर त्यहाँ भाषण गर्नुभयो, बक्कु लाउनु भयो। अनि त्यो बक्कु यहाँ सिंहदरबारमा आएर लाउनु भयो, लाउनु भएन होइन। त्यो चिन्तनबाट मुक्त हुनु पऱ्यो क्या।
तपाईँ भन्दै हुनुहुन्छ हिजोको त्यो भीमकाय स्वरूप अहिले चाउरिएर यत्रो मुसो जत्रो भएको प्रचण्ड भनिरहँदाखेरि यसो गर्दा भएन, त्यसो गर्दा भएन, यसो गर्दा पो हुन्छ कि भन्ने पनि त उनलाई लागेको हुनसक्छ नि।
सुन्नुहोस्, प्रचण्डलाई, शेरबहादुर देउवालाई अनि हाम्रो के अरे केपी ओलीलाई अथवा अहिले गणतन्त्रवादी सम्पूर्ण नेताहरूलाई म भन्छु, तिमीहरूको यो शासकीय चरित्र, सामन्ती चरित्रमा जनताको जनादेश अनुसार परिवर्तन नहुने हो भने यस्तो खालको चरित्रले 80 साल 84 सालमा अर्को अहिलेको 20-25 जना रविको ठाउँमा 60-70 जना रवि जन्माउने छन्, अर्को थप चाहिँ 60-70 जना चाहिँ राजेन्द्र लिङ्गदेन जन्माउने छन्। अनि त्यस्तो चाहिँ जोडेर 150 पुग्यो भने सिंहदरबारको गेटबाट तिमीहरूलाई हतकडी लाएन छ भने मेरो नाम आङ्काजी होइन। पञ्चायतमा टक्क गोजीमा एउटा पर्चा हालिदिने अनि खोताले यसको अराष्ट्रिय तत्त्व यसको गोजीमा यहाँ पर्चा भेट्यो भनेर गोली हान्ने स्थिति आउन सक्छ। उल्टो जनतालाई दिनुपर्ने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता दिनुपर्ने जे नेपाली जनता र देशको हितका चाहिँ कार्यक्रम नगर्ने अनि यस्तै खालका आसेपासे नाते भ्रष्टाचार नातावाद किरावादले आदिद्वारा एउटा नेपालको उखान छ नि, सौतका काखका रिसले पोइको काख चिसो बनाउनु भने जस्तै आज तिमीहरूको रिस, तिमीहरूप्रतिको रिसको प्रतीक आज तँहरूले ठिक ठाउँमा गरिनुहोस्, काम गरिनुहोस् भने चितवनमा रवि लामिछाने जन्मिन्छ, झापामा को जन्म्यो? लिङ्गदेन जन्म्यो, काठमाडौँमा बालेन शाह जन्म्यो। भोलि यस्ता चाहिँ पात्रहरू जन्मिन्छन्। सङ्ख्या जोडेर 150 पुग्यो भने प्रचण्ड, केपी ओली, को को छ भने माधव नेपाल, उपेन्द्र यादव कहाँ हुन्छन्? नक्कु जेलमा हुन्छन्।
अनि तपाईँले आज यही अन्तर्वार्तामा जे भन्नुभएको छ नि, आजकै अन्तर्वार्तामा हिजो ज्ञानेन्द्र शाहलाई 58 सालमा जे भनिन्थ्यो हत्याकाण्डको दिन र त्यसको केही महिना र एक दुई वर्षसम्मको अन्तरालसम्ममा, त्यस अब तपाईँले यो भनिरहँदाखेरि त्यो शक्ति फेरि पनि शक्तिमा पुग्यो भने
त्यही कुरा चाहिँ कुनै पनि हालतमा जनताले गलहत्यारा निकालेको व्यक्ति यो देशको चाहिँ राजा हुन सक्दैनन्। अब राजै नभने यो देशमा हुन्न भन्यो भने हाम्रा राजा पनि छन्, हाम्रा शेर्पाका राजा छन्, किराँतीका राजा छन्। होइन होला शाहवंशीमा जाने भने रविन्द्र प्रताप शाहका छोरा छन्, सन्तान होलान्, उसैलाई राजा बनाउँ। किनभने राजा महेन्द्र पछिको पहिलो सन्तान त वीरेन्द्र हो, वीरेन्द्रभन्दा अगाडिको दाइ त रविन्द्र प्रताप शाह हो। उसका छोराछोरी होलान्, खोजौँ, उसलाई राजा बनाउँ, त्यतिर लाग्दा हुन्छन्। तर यो गाँजा खाने होइन, यो चाहिँ हत्याको चाहिँ आरोप लागेका व्यक्तिहरूले यो देशका राजा कल्पना गर्नु भनेको त्यो चाहिँ ढुङ्गाबाट पानी निकाल्छु भन्ने जस्तै हो।
अब एउटा अनौठो भनौँ या तपाईँको विशेषणले के भन्दो रहेछ, म तपाईँकै मुखबाट जवाफ हेर्न चाहेँ। दरबार हत्याकाण्डमा जसरी ज्ञानेन्द्र शाहले एकपक्षीय रूपमा दिपेन्द्र नै हत्यारा हो भनेर स्टेटमेन्ट सार्वजनिक गरे, त्यसबेला नेपाली जनता कसैले पनि स्वीकार्ने अवस्था थिएन र आक्रोशित भए ज्ञानेन्द्र शाहमाथि र हत्यारा भनेर नारा पनि लगाए, ढुङ्गामुढा गरे।
ढुङ्गाबाट हाने
त्यसलाई निस्तेज पार्ने रणनीति नै भलै किन नहोस् अनि मरिसकेकै भए पनि दिपेन्द्रलाई सिरपेच लगाएर त्यो आक्रोशित भिडलाई मत्थर गराउने एउटा प्रयास गरे।
काम भयो।
यो कुरा चाहिँ सरासर झुटो हो। ज्ञानेन्द्रले भनेको दिपेन्द्रलाई जो आरोप लगाए झुटो हो भन्ने कुरा स्वयं राजावादीहरू स्वीकार छन्। दिपेन्द्र हत्यारा होइन या ज्ञानेन्द्रले फटाई बोल्यो भन्ने कुरा स्वयं राजावादी स्वीकार छन्। तर पनि फेरि ज्ञानेन्द्र शाहलाई राजा, पारस शाह, भावी राजा भनेर फेरि स्वीकार छन्।
भने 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 भन्नु न, मैले चुनौती दिन्छु राजा लिङ्गदेन, ज्ञानेन्द्र शाही, दुर्गा प्रसादलाई म चुनौती दिन्छु, पृथ्वीनारायण शाहको फोटो देखाएर अनि पछाडि चाहिँ राजा आऊ देश बचाऊ भने पृथ्वीनारायण त आउँदैन, पछाडि को आउँछ?
यो यसलाई तपाईँ कसरी लिनुहुन्छ
ज्ञानेन्द्र पारस आउँछन्। मैले चुनौती दिन्छु, ल रत्नपार्कमा एकतर्फ ज्ञानेन्द्र राख, एकपट्टि पारस राख, अनि त्यहाँ दुर्गा प्रसाई, कमल थापा, राजेन्द्र लिङ्गदेन, अर्को के अरे ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र र रवि छानेर ल अब यो देशमा फेरि पनि यो राजा ज्ञानेन्द्र यो चाहिँ पारस आउनुपर्छ भन्नुहोस् त। त्यो रत्नपार्कमा बस चढ्ने भिडले ढुङ्गा हानेर त्यो टाउका कचाक कुचुक पारेर छ भने मेरो नामाङ्काजी होइन। तागत छ त्यसो गर्न? जनतालाई पृथ्वीनारायण शाहको शालिग देखाउने, जनतालाई अहिले यो कम्युनिस्टले गरेको जस्तो क्या मनमोहन अधिकारीको टाउको, पुष्पलालको टाउको देखाएर अनि कम्युनिस्टको चाहिँ भाषण गर्ने, यता मात्रै गिरिजाप्रसाद कोइराला अनि हाम्रो के अरे त्यो कृष्णप्रसाद भट्टराईको भिपीको टाउको देखाएर काङ्ग्रेस लोकतान्त्रिक प्रजातन्त्रको उ गर्ने, अनि खसेको टाउको देखाएर बाख्राको मासु बेचे जस्तो कुरा गरेन।
बीपी?
तागत छ भने गर न, मैले भनेको सिधै ल पारसलाई छेउमा राख, त्यो पुरा झ्यापले धारी पारेको पारस छेउमा राख, अनि यता ज्ञानेन्द्र राख, पहिला यो चाहिँ राजा हुन्छ, त्यसपछि यो चाहिँ राजा हुन्छ भन्नुहोस् त। त्यहाँ वरिपरिको त 5 वर्षको जनताले त्यसको मुखमा चाहिँ थुकेन छ, त्यसको अनुहार र ढुङ्गा हान्ने चाहिँ मेरो नामाङ्क चाहिँ तपाईँ यति लेख्नुहोस्।
अनि किन त अनि यत्रो भिडले फेरि तिनीहरूलाई राजा बनाउन चाहेको छ, किन त, के हो त कारण?
अब फेरि त मैले तपाईँ भन्छु बाबा, 15-20 लाख चाहिँ खर्च गरेर बेरोजगारी युवाहरूलाई जम्मा गरेको झुन्डालाई तपाईँलाई राजावादीको सङ्केत देख्नुहुन्छ, तपाईँ पनि गतिलो पत्रकार होइन हेर्नुहोस् कि तपाईँ आफै राजावादी भन्नु पर्यो। 15-20 जना मान्छेलाई कारखानाबाट ल्याएका बेरोजगारी युवाहरूलाई मैले भने 8-10 हजारको दर सोल्ट किनिदिएको छ, भात गाउँलाई टोपीमा यस्तो क्रस भएको, खुकुरी भएको, नेपालको झन्डा भएको टोपी किनिदिएको छ, मोटरसाइकलमा 10-15 लिटर पेट्रोल हालिदिएको छ, मासु भात।
त्यसैका लागि आयो त्यो भिड।
मैले भन्नु हामी त खोइ त उहिले हामी त गणतन्त्रको लागि लड्दा बिहान त आफ्नै भात घरको भात खाएर चाहिँ रत्नपार्कमा त 1 महिना 2 3 महिनासम्म आन्दोलन गऱ्यो त, कसैले हामीले एक सुको ल त त्यहाँ जाएर पैसा दियो नि त। आन्दोलन भनेको त
अब गणतन्त्रको एउटा आश्रयस्थल ठानिएको सिंहदरबार भत्काइन्छ भनेर ज्ञानेन्द्र शाहीले त उद्घोष गरे। त्यो भनेको के त तपाईँहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरेको अभिव्यक्ति होइन?
त्यही त होइन। एउटा उखान छ, साँडेलाई काला भने स्याललाई काला भने जङ्गल पस्नु पर्ने स्याल कहाँ पस्छ भन्दा गाउँतिर पस्छ कि त। अब ज्ञानेन्द्र शाह, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीको अब काल आउँदैछ। केपी ओलीले सङ्केत गरिसक्यो। अब केपी ओली भनेको यो देशमा अहिले पनि माने या नमान एउटा शक्तिशाली पार्टीको नेता हो। जनता उसको कुरामा धेरै आकर्षित हुन्छन्। केपी ओलीले भने गणतन्त्रमा पनि अहिले मालिक खोज्दै हिँड्ने पार्टीहरू अब सुध्रेन भने चाहिँ हामीले ठेगाना लाउँछौँ भनेको मतलब के भन्दाखेरि दिनगन्ती सुरु हो।
ठेगान लाउने तहमा हो।
मैले भनिसकेँ जनताले राप्रपा र अनि यता के अरे दुर्गा प्रसाईलाई प्रतिपक्षमा यदि जनताले अहिलेको राज्य व्यवस्थाको नै विरोधको प्रतिपक्षमा उभिनका लागि कसलाई पठाएको भन्दाखेरि रवि लामिछानेलाई, राजनीति लिङ्गदेनलाई। तिमीहरू कहिल्यै पनि यो व्यवस्थाको समर्थनमा नजाने, यसको विरोध गर्नका लागि हामीले तिमीहरूलाई प्रतिपक्षमा बस्न पठाएका छौँ। अनि जनताले प्रतिपक्षमा बस भने चाहिँ उहीसँग चाहिँ त्यो गणतन्त्र सङ्घीयता धर्म चाहिन्छ भन्ने पार्टीसँग घाँटी जोडेर अनि राज्यमा भ्रष्टाचार गर्न लागेपछि जनताले पत्याउँछन् होइन? रवि लामिछानेले म यसो गर्छु उसो गर्छु भनेर भोट ल्याएको होइनन् के? यो दलले यसो गरे, गिरिजाले यसो गरे, देउबाले यसो गरे, यसो गरे, उसले यसो गरे, उसो गरे भनेर अनि म यसो गर्छु भनेर उसले भनेकै छैन। अर्काको उचाइ, अर्काको चाहिँ कमी कमजोरीलाई भण्डाफोर गरेर आफ्नो श्रेष्ठता कायम गरेर आएका मान्छे हुन्। सिधै उसले के गर्यो भन्नुहोस् न। पहिलो चाहिँ बत्ती के अरे दिने उसमा त विवादै विवाद सब। अब अहिले आएर सहकारी काण्डमा अहिले उसले 1 करोड 2 करोड रुपियाँ दाम बुझेको प्रमाण अभियोग पत्रमा पेश छ।
यो त विरोधी मिडिया र विरोधी मुखहरूले बोल्ने कुरा हो,
छोड्नुहोस् न, नेपाल सरकारको सरकारी वकिलको अभियोग पत्रमा रवि लामिछानेले त्यो सहकारी किन छैन?
त्यो नाम छैन, रवि लामिछानेका विरुद्ध अभियोजन छैन।
तपाईँले छ मजाले 2 करोडमा 6 लाख रुपियाँ दाम कमिसन कटाएर 1 करोड 94 लाख बुझेको त अभियोग पत्रमा छ। अनि अभियोग सरकारी अभियोग पत्रमा हुने अनि सिबिआईले चाहिँ अरू संसारलाई गिरफ्तार गर्दाखेरि रवि लामिछानेले ल्याएर सोधपुछ पनि नगरे पनि हुन्छ।
यसर्थ तपाईँहरूलाई एउटा आरोप के छ भनेदेखि तपाईँहरू कुनै लुटी खानु छ भने एक हुनुहुन्छ, त्यो राजावादी नै किन नहोस्, तर मिलेर काम गर्नुपर्ने अत्यावश्यक छ भनेदेखि गणतन्त्रवादीहरू नै तपाईँहरू माओवादी एमाले लगायत नै एक ठाउँमा नआएर एक अर्काको चाहिँ खुट्टा तान्ने उसमा हुनुहुन्छ र राजेन्द्र लिङ्गदेनले फाइदा लिँदैछन्।
खुट्टा तान्ने त्यो म मान्दछु
यदि उनी सफल भयो भने आज तपाईँले बोलेको जुन छ नि यसको कारणले तपाईँलाई झुन्ड्याउन पनि सकिनेछ।
रेकर्ड यसको आधारमा एकदम एकदम मलाई थाहा छ। म जुन मैले भने म मेरो विशेषता, आङ्काजीको विशेषता भनेको सबै जनता र मिडियाले के मान्दछ भने यो बिना त्रास निडर ढङ्गले आफ्ना कुराहरू तार्किक ढङ्गले राख्दछन्।
अनि तपाईँ आफ्नै कालको खाल्डो किन खन्दै हुनुहुन्छ?
यसले मलाई मेरो राजनीतिक स्वार्थ सिद्धमा कति हानि पुर्याउँछन् मलाई मतलब छैन। यसले मेरो ज्यानमा कति खतरा पैदा गर्छन् मलाई मतलब छैन।
राजतन्त्र आए पनि ठिक छ
मैले भने नि त राजतन्त्रको विरुद्धमा मैले आज यति अभिव्यक्ति दिएको छु, भोलि कुनै कालखण्डमा यो ज्ञानेन्द्र देशमा फेरि पनि मैले भने नि यी अकर्म नै कुकर्म काम गर्ने यी जने गणतन्त्रवादी नेताको कारण यो देशमा फेरि पनि काहीँ न काहीँ राजतन्त्रात्मक शक्ति आएछन् भने त्यसको पहिलो शिकार त म हुन्छु।
तपाईँको अभिव्यक्तिले।
के
अब त्यसो भए ज्ञानेन्द्र शाहले जुम्लामा गएर अब आऊ मिलौँ, सम्झौता गरौँ, शक्तिको चाहिँ बाँडफाँड गरौँ भनेर आह्वान गरे। त्यो आह्वानमा तपाईँ त जान तयार हुनुभयो होइन यो विश्लेषणले?
उत्तर केपीले दिनुभयो नि त। गणतन्त्र, राजतन्त्र, धर्मनिरपेक्ष राज्यमा एउटा मालिक खोज्यो भने अब चाहिँ त्यस्ता मालिक खोज्ने पार्टी, त्यसका मालिक खोज्ने कार्यकर्ताहरू नक्कु जेलको कैदी हुन्छ भनेर चेतावनी दिइसक्यो नि त। माधव दियो, माधव नेपालले दिइसक्यो।
केपी शर्मा ओलीले?
गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षको चाहिँ सदनको माननीय हुने अनि त्यो सदनभित्र गणतन्त्र सङ्घीयताको विरुद्धमा विष वमन गरिस् भने तँलाई अब जेलको कैदी हुने बाहेक अर्को विकल्प छैन त भन्यो नि त। तर सत्यको लागि त्यो स्वीकार भन्नु म तयार छु नि त। मैले भने नि त, मलाई झुन्ड्याउला, मैले चाहिँ पञ्चायतकालमा जस्तो खुट्टाको मुनिबाट चाहिँ 1000 भोल्टको करेन्ट लगाउँला होइन, तर म फेरि त्यति बेला पनि राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद, धर्मनिरपेक्ष जिन्दाबाद, सङ्घीय नेपाल जिन्दाबाद त म भनिरहन्छु।